आजको प्रचार प्रसार मात्र हेऱ्यो भने पनि बिहानीले दिन देखाउँछ जस्तो। जनतालाई दुःख हुन्छ, ट्राफिक जाम हुन्छ भनेर बाइक र्‍याली नगरेर सुसंस्कृत तरिकाले लामबद्ध भएर सांस्कृतिक पोसाकमा सुसज्जित हाम्रा दिदी, भाउजू, आमाहरूले मार्गदर्शन गर्दै गर्दै आज हामी यहाँ आइपुगेका छौँ। यो नै हो। कति ठाउँमा मैले देख्दाखेरि हाम्रो त्यस्ता तडक भडकहरू केही पनि छैनन् र हाम्रो उम्मेदवार पनि तपाईँको प्रस्तुतिको हिसाबले पनि सरल, विचारको हिसाबले पनि सरल। केही दिन अगाडि उहाँले भनेका केही कुराहरूले म अझ स्पष्ट भएको छु कि 16 वडा अब कस्तो हुन्छ भन्ने कुरा। स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा जानकार, आफ्नो क्षेत्राधिकार के हो, महानगरको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यो हाम्रो विष्णुमती कोरिडोरलाई कसरी व्यवस्थित गर्नुपर्छ, जनताको सबैभन्दा नजिकको सरकार, स्थानीय सरकारमा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुनुभएको उम्मेदवार आज 16 वडाले पाएको छ। यसको लागि म सबै 16 वडा वासीलाई बधाई पनि दिन चाहन्छु। र आज हाम्रो यो र्‍यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाउन भूमिका खेल्नु भएको जिम्मेवार साथीहरूलाई पनि म आभार व्यक्त गर्छु।
वडा भनेको काम गर्ने ठाउँ हो, डेलिभरी दिने ठाउँ हो। त्यसमा चाहिँ नि काम गर्ने मान्छे पठाउनुहोस्। हाम्रो रोजिना श्रेष्ठ उम्मेदवार एकल, अहिले कुनै पनि वडामा महिला उम्मेदवार छैनन्, महिला वडा अध्यक्ष छैनन्। उहाँले आँट गर्नुभएको छ। उहाँ कानुनको विद्यार्थी हो, उहाँले मास्टर्स गर्नुभएको छ बिजनेसलाई कसरी प्रमोट गर्ने भनेर। त्यसकारण अब चाहिँ नि, आः चाहिँ नि झीसं यक्व थ्व व धकाः स्वयेगु मखु, क्यान्डिडेट स्वयाः, उम्मेदवार स्वयाः मत बीमाल खला। झीगु चुनाव चिन्ह घन्टी खः। वय्कःपिं थः हे म्ह्याय्मचा रोजिना श्रेष्ठ अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा हाम्रो केन्द्रीय सदस्य र राष्ट्रिय भेलाबाट पास गरेका छौँ। हाम्रा लोकल उम्मेदवारहरू, स्थानीय सरकारमा उठ्नुभएका उम्मेदवारहरूलाई कहिले पनि पार्टीको वेब यो गर त्यो गर भन्ने छैनौँ। उहाँहरूको आफ्नो कामको लागि मलाई यो वडाबाट भोट आयो, त्यो वडाबाट, उहाँहरूले गर्ने छैनन्। उहाँ नितान्त स्वतन्त्र रहेर देश र जनताको, आफ्नो वडाको, आफ्नो जनताको सेवा गर्नमा उहाँहरू तल्लीन रहनुहुनेछ। यो म सम्पूर्णलाई भन्छु, रोजिना श्रेष्ठ जितेपछि उहाँलाई पार्टीबाट यो गर, त्यो गर भनिने छैन। उहाँ नितान्त स्वतन्त्र भएर काम गर्नुहुनेछ। त्यसकारण अब आफ्नो मत परिवर्तन गर्नको लागि म यहाँहरू सबैलाई आग्रह गर्छु, काम गर्ने मान्छेलाई काम गर्ने ठाउँमा पुर्‍याउने जिम्मेवारी हामी सबैजनाको हो। नमस्कार।